ध्यानमा हुने अनुभवहरूबारे आज अलिकति अझ क्लियरली बुझौँ कि हामीले पहिला यो बुझ्नुपर्छ कि ध्यानमा जे जस्तो हुँदैछ त्यो मेरो राम्रोको लागि हुँदैछ। दुईटा कुरामा क्लियर हुनुपर्छ कि म ध्यान बस्दाखेरि जे आउँछ मेरो मनमा तनमा जे हुन्छ त्यो सबै मेरो राम्रोको लागि हुँदैछ। र अर्को कुरा, म ध्यानको अनुभव पाउनुको लागि ध्यान गरिरहेको होइन। ध्यानमा जब हाम्रो चेतनाको विकास हुन्छ, चेतनाको स्तर बढ्दै जान्छ, त्यसपछि स्वतः त्यो बाई प्रोडक्टको रूपमा ध्यानहरू आउने हुन्। अनि अर्को एउटा जस्तो हामीले इनार खन्दा, ओशोले भन्नुभएको छ कि यो कुरा चाहिँ, इनार खन्दाखेरि जसरी गिट्टी बालुवा माटोहरू आउँछ, हामीले त्यसका लागि त इनार खनेका हुँदैनौँ, हाम्रो उद्देश्य पानी प्राप्त गर्नुहुन्छ होइन। त्यसरी नै ध्यान हामी आफ्नो परम चैतन्यसँग एकाकार हुनलाई ध्यान गरिरहेछौँ। तर ध्यान बस्दाखेरि आउने अनुभवहरू पनि त्यही इनार खन्दा आउने ढुङ्गा माटो बालुवा जस्तै हुन् कि नाना थरीका अनुभव आउँछन्। अब यो अनुभव हामीलाई राम्रा पनि लाग्न सक्छन्, नराम्रा लाग्न सक्छन्, कुनै सुखद हुन्छन्, कुनै दुःखद हुन्छन्। अनि जस्तासुकै अनुभव आउन्, हामी ध्यान बस्दा एकदम सरेन्डर भावले बस्नुपर्छ। मैले अस्तिको त्यो अन्तर्वार्तामा पनि यो कुरा एकदम जोड दिएर बोलेको छु कि ताकि मान्छेलाई भ्रम नपरोस्। अनि हामीलाई कुनै अब गुरुको बाध्यता नहोस् कि हामीलाई कि मलाई गाह्रो भयो, मलाई गुरुले नै गरिदिनुपर्छ, गुरुको बिना म कसरी गरौँ भन्ने खालको भ्रम नहोस् कि मान्छेलाई। सास जब हामी 24 घन्टा फेर्छौँ, आफूसँगै भएको सासलाई फिल गर्नलाई अब त्यसमा हामीले शङ्का उपशङ्का राख्नु पर्दैन कि सास मात्रै हेरेका छौँ। यो कुरा एकदम क्लियर हो कि हामीले नर्मल नेचुरल ब्रेथलाई हेरेका छौँ। त्यो हेर्दा हेर्दै हामीभित्र जे जे परिवर्तन भइरहेछ र कस्तो अचम्मको कुरा छ नि, हामीले आँखा खुल्ने बित्तिकै ती अनुभवहरू गायब हुन्छ। कति खुट्टा दुखिरहेको हुन्छ, कति जिउहरूमा दुखाइ हुन्छ, कम्पन भइरहेको हुन्छ, आँखा खोलेको केही छिनपछि ती सबै हराउँछ। भनेपछि यसले नोक्सान त कतै कुनैबाट गर्दैन। यो कुरामा एकदम ढुक्क भएर जति पनि गर्न सक्नुहुन्छ ध्यान, जति धेरै गरे पनि केही नोक्सान गर्दैन। यो दुईटा कुरा हजुरहरूलाई गर्न चाहन्थेँ होइन। अनि अनुभव चाहिँ बुद्धिद्वारा बुझ्न सकिँदैन। बुद्धिद्वारा किन जोड्दैन, हाम्रा यी अनुभवहरू चाहिँ भावनासित जोडिएका हुन्छन् होइन। अनि त्यसपछि वास्तविक अनुभव जब त्यो लेभलमा हुन्छन् कि जहाँ बुद्धिले पनि काम गर्न छोड्छ कि बुद्धि पनि शून्य हुन्छ। पूर्ण शून्य अवस्थामा हामीले यी ध्यानका अनुभवहरू जो वास्तविक अनुभव ध्यानका हुन् त्यो गुङ्गेका गुड जस्तै हुन्छ कि त्यो एक्सप्लेन गर्नै सकिँदैन कि त्यस्ता अनुभवहरूपछि जहाँ बुद्धि पनि स्टप भइदिन्छ। अनि त्यो लेभलमा यी ध्यानका अनुभवहरू एक्चुअलमा हुने गर्छन्। त्यसैले बुद्धिद्वारै बुझिँदैन। अनि अर्को चाहिँ हामीलाई एउटा भ्रम के हुने गर्छ भने यो कल्पना मसँग पनि, म पनि धेरै त्यस्तो सोच्थेँ कि मेरो माइन्डले गेम खेलेको हो कि जस्तो लाग्थ्यो कि यो कल्पना हो कि मेरो ध्यानकै अनुभव हो, के के दृश्यहरू देखिने, कस्तो कस्तो मास्टरहरूसँग के के हुन्थ्यो कि त्यस्तो होइन, मेरो माइन्डले ट्रिक खेल्यो होला जस्तो लाग्थ्यो कि। तर यसमा क्लियर कसरी हो भन्दाखेरि केही कुरा हामी कल्पना गरेर बस्छौँ भने त्यो देखियो भने त्यो वास्तवमा कल्पना नै हो। कुनै चिज ध्यान बस्नुभन्दा अगाडि नै कल्पना गरिन्छ नि। कतिपय गाइडेड मेडिटेसनमा हामीलाई गर्न लगाइन्छ, भोलि पर्सि हामी पनि एउटा गरौँला व्हाइट लाइट मेडिटेसन, त्यसमा यहाँ लग यहाँ लग कस्मिक एनर्जी यसरी आइराखेको छ भनेर फिल गर्न लगाइन्छ। अनि त्यो इमेजिनेसनद्वारा गरिएको हो कि त्यो एउटा कल्पना नै हो वास्तवमा भने, रियल ध्यान चाहिँ होइन कि त्यो। अनि केही भिजनहरू देखिन्छन्, अनि कसैका संवादहरू केही सोचेर बस्यौँ त्यो कल्पना हो, नसोचिकन जस्ट हामी आएको गएको सासलाई साक्षी भएर हेर्दैछौँ र त्यसपछि जे देखिन्छ नि ती चाहिँ अनुभव हो। अनि कसैको अनुभव आफ्नो अनुभवसित तुलना नगरौँ। उसलाई यस्तो राम्रो अनुभव भइरहेछ, मलाई भएन होइन। उसलाई अब अनुभवको त कुरा कस्तो हुन्छ भनेपछि आज एकदम ध्यानमा बस्नु एकदम मजाले राम्रो राम्रो अनुभव भयो, भोलि ध्यान बस्दाखेरि पुरै टाइम विचार चलेर हजुरको ध्यानै पनि एकछिनको लागि पनि मन विचार शून्य हुँदैन, त्यस्तो अवस्था पनि आउन सक्छ। यी दुईटै अवस्थालाई हामीले स्वीकार गर्नुपर्छ। आज राम्रो अनुभव भएको छ, भोलि हुँदैन। त यी अनुभवका पछाडि हामीले धेरै लाग्नु पनि हुँदैन, तर यिनलाई धेरै व्यवस्था पनि गर्नु हुँदैन। किनभने के हुन्छ, व्यवस्था नगर्ने कारण के हो भने पछि पछि ध्यानमा अलिकति राम्रो अवस्था भयो, माथि पुगेपछि हामी मास्टरहरूसँग मेसेज लिन्छौँ। उनीहरूको मेसेजलाई हामीले कतिपय अवस्थामा यो अटो राइटिङहरू पनि हुन्छ, त्यो अलिक पछाडि भनौँला। त्यति बेलामा पनि व्यवस्था नगर्ने होइन, उनीहरूको मेसेज हामीले लिएर त्यो हिसाबले हामीले यहाँ अब अरूलाई भन्नुपर्ने हुन्छ, त्यसका लागि व्यवस्था नगरौँ। तर ध्यानमा बस्यो, अब मलाई अनुभव आएन भनेर एकदम आकुल व्याकुल नहौँ, न यिनका पछि लागौँ, न यिनलाई व्यवस्था गरौँ। हामी बुद्ध मार्गले, बुद्ध भगवानले भनेको मध्य मार्गलाई अपनाएर अगाडि बढौँ। अनि यसलाई हामीलाई अलिकति क्ल्यारिटी आउँछ कि ध्यानमा यस्तो गर्दाखेरि। अनि अब हामीभित्र केही अनुभव भइरहेछन्, त्यो अनुभवलाई हामीले एकदम शान्त चित्त भएर, एकदम स्थिर चित्त भएर जस्ट साक्षी बनेर हेरौँ, के भइरहेछ त मेरो मैले कस्तो कस्तो फिल गर्दैछु, अनि त्यसलाई हेर्ने मात्रै। अब त्यो मलाई अझ चाहियो, केही सुखद अनुभव भयो भने ओहो यस्तो भइरहोस् भइरहोस्, अब हामी कहाँ कहाँ कति आयाममा जाँदैछौँ, यो हामीलाई भइराखोस्। अथवा एउटा सुरुको फेजमा चाहिँ यो हुन्छ नि, एउटा एकदम आनन्दको लहर हुन्छ, माथिबाट तलसम्म, तलबाट माथिसम्म, त्यो शरीरमा त्यो एउटा अद्भुत एकदमै रमाइलो अनुभूति हुन्छ कि त्यो बेलामा चाहिँ कहिले कहिले अन्जानमै आहा यस्तै अवस्थामा बसिरहन पाइयोस् भन्ने खालको चाहना हुन्छ। त्यो चाहना हामीले नगरौँ। यदि हामीले त्यो चाहना गरेर त्यहीँ अड्किराख्यौँ भनेपछि त्योभन्दा अगाडि त हामी जानै सक्दैनौँ। अनि आफ्नो अनुभवलाई सँग आसक्त भएर पनि नबसौँ, कुरा त्यही हो होइन। अघि भनेको जस्तै कि त्यसलाई हामीले भइरहेछ, के छ त मेरो शरीरमा यस्तो भइरहेछ, म यसको खासै वास्ता गर्दैन, भइरहेछ ठिकै छ, बस हामी साक्षी हौँ, एउटा तटस्थताको भाव बनाइराखौँ, अनि मात्र हामी त्योभन्दा अगाडि बढ्न सक्छौँ। अगाडिको खुड्किलो जानलाई हामीलाई सजिलो हुन्छ होइन। अनि अर्को चाहिँ अब उहाँले भनेको जस्तै छन्, छोटकरीमा ती म फेरि एकचोटि क्लियर गरिदिन्छु कि हाम्रो टाउ शरीर भारी हुन्छ होइन, त्यसमा पनि सबैभन्दा पहिला टाउको भारी हुन्छ। टाउको किन भारी हुन्छ भन्दाखेरि हामीलाई यो कस्मिक एनर्जी यति धेरै मात्रामा लिने बानी परेको हुँदैन ध्यानभन्दा अगाडि। निद्रा अवस्थामा हामीले यो कस्मिक एनर्जी लिन्छौँ, तर थोरै मात्रामा, एकदमै थोरै हुन्छ त्यो। जब हामी ध्यानमा विचार शून्य हुन्छौँ त्यस बेलामा भरपुर मात्रामा बौछार जस्तो हुन्छ कि पुरै अग्लो छाँगोबाट तल पानी झरिराखेको जस्तो एकदम तीव्र वेगका साथ त्यो ऊर्जा आउँछ। जति हाम्रो मन लामो समयसम्म विचार शून्य हुन्छ त्यति नै तीव्र गति, यसको तीव्रता यति धेरै हुन्छ कि त्यसलाई थेग्नलाई अलिकति हाम्रो बानी नपरेको टाउको सबैभन्दा पहिला हाम्रो टाउको भारी हुन थाल्छ, एकदम टाउको भारी हुन्छ। जसै जसै त्यो ऊर्जाको प्रवाह अरू शरीरमा हुन थाल्छ, शरीरका अरू अङ्गमा हुन थाल्छ, त्यसपछि पुरै शरीर भारी भइदिन्छ, कहिले एक ढिक्कै ढुङ्गा भएर जमेको जस्तो फिल भइदिन्छ। अनि जब त्यो नाडी मण्डलको शुद्धि भइसक्छ नि, कति कर्म हामीले गरेका छौँ, हाम्रा पुराना जन्मदेखि कति जन्मदेखि हामीले सञ्चित गरेका ती आफूसँगै लिएर आएका कर्म संस्कारहरूको जब प्रक्षालन हुनुहुन्छ, 2,72,000 नाडीहरू मानिएका, नाडीहरू थुप्रै छन् तर नर्मली बोल्दाखेरि त्यति भनिन्छ होइन। अनि ती नाडी मण्डलको शुद्धि हुँदाखेरि हाम्रो त्यो शरीरमा त्यस्तो खालको हुन्छ, हेभिनेस आउने। अनि नाडी मण्डल शुद्ध भइसकेपछि फेरि शरीर यस्तो कपास जस्तो भइदिन्छ, हामी आफै लेभिटेसन भइदिन्छ, उठेर बसेर भनौँ न। यो मैले विपश्यना फर्स्टचोटि जाँदाखेरि अनुभव गरेको थिएँ कि 5 फिट हाइटमा म आफै यसरी बसिरहेको छु, सबैलाई त्यहाँ बसेको देख्दैछु कि त्यस्तो आफू उडेको जस्तो अनुभूति हुन्छ, कपास जस्तो कि। अनि थाहा हुन्छ कि बोझ त मेरो विचारको रहेछ, शरीरको त भार हुँदै रहन्छ कि, शरीर भारी हुँदो रहेछ कि। शरीर भारी हुने भनेको त हाम्रो विचारले गर्दा रहेछ। जब विचार शून्य भइदिन्छ नि, यो त फुल सरह, एउटा कपास सरह हुँदो रहेछ। यो दुइटै अनुभूति हुन्छन्, शरीर भारी पनि हुन्छ, शरीर हल्का पनि हुन्छ। यसमा पनि हजुरहरू क्लियर हुनु होला होइन। अनि अर्को चाहिँ कुनै अङ्ग जस्तो शरीर हल्लिने, यो कति हाम्रो साथीहरू अहिले पनि भइरहेछ। मैले हिजो एक दुईजनालाई स्पटलाइट पनि गरेको थिएँ, यसरी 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 पुरै घुमिरहनु भएको हुन्छ कि यो किन भइरहेछ, कोही यसरी घुम्नुहुन्छ, कोही यता ढल्किनुहुन्छ, कोही यता ढल्किनुहुन्छ, यो किन भइरहेछ? यसलाई यसरी तुलना गरौँ कि हामीले अब गार्डनमा पानी हाल्नुको लागि युज गरेको पाइप एकातिर थन्क्याएर राखेका छौँ होइन। अब त्यसमा पानी फोर्सले पानी पठाउँदाखेरि त्यो कसरी उछिटिन्छ, पाइप एकदम उछिटिन्छ नि त पानीको दबावले गर्दाखेरि। त्यस्तै हाम्रो शरीरमा भइरहेछ कि त्यो कस्मिक एनर्जी एकदम फ्लोमा आयो, एकदम जोरले आइदियो, अनि त्यो झट्का लागिरहेछ कि शरीरमा, कसैको अगाडि ढल्किन्छन्, कता एकदम झाटझुट झाटझुट भइरहेको हुन्छ नि कोही, अब त्यो एकदमै बढी भएपछि नै रोटेट हुन थाल्छ। एउटा कारण रोटेट, यो घुम्ने चाहिँ एउटा कारण त्यो पनि हो। अर्को रोटेसन बाहिरबाट देखिने रोटेसन चाहिँ त्यही हो। पछि हाम्रो एस्ट्रल ट्राभल हुँदाखेरि चाहिँ शरीर बाहिरबाट हल्लिँदैन, भित्रैबाट पुरा घुमेको जस्तो अनुभूति हुन्छ। त्यो चाहिँ यो भौतिक शरीरबाट सूक्ष्म शरीर निस्किएर बाहिर जाँदाखेरि चाहिँ त्यो हुन्छ। यो अब पछि थाहा पाउनुहुन्छ होइन, अहिले म भन्दै गरिरहेको छु। त्यो यो शरीर हल्लिनु र झट्का लाग्नु एकदम सामान्य हो, यसमा नआत्तिनु होला बिल्कुल। अनि जब यो कस्मिक एनर्जी हाम्रो बडीमा भरिन्छ अनि यसले कस्मिक डान्स गर्न थाल्छ कि ब्रह्म नृत्य गर्छ। जस्तो हाम्रो मेन सरलाई धेरै समयसम्म भएको थियो कि योगिक मुद्राहरू आफसे आफ हुन थाल्छन्। मान्छे नर्मली अब यसरी बसेको हुन्छ हामी ध्यानमा, पछि त्यो हात फुकेर पुरै त्यो हातका मुद्राहरू कस्तो कस्तो बनाउनुहुन्छ नि, मुद्रा बन्छन्। कोही चाहिँ यस्तो सर्प जस्तै हिँड्न थाल्छन् जमिनमा। यतिसम्म हुँदा पनि हामीले आत्तिनु हुँदैन। यो कस्मिक एनर्जी भरपुर मात्रामा एक एक कोशिकामा छिर्यो। अब त्यसले आफ्नो पहिला जन्ममा हामीले के के गरेका छौँ ती सबै क्रियाहरू अब यहाँ हुन थाल्छन् कि। कुनै जन्ममा हामी हठयोगी थियौँ, क्रिया योग अपनाएका थियौँ अथवा डान्स गर्थ्यौँ अथवा कुन जन्मसँग सम्बन्धित थियौँ, त्यो ती कुराहरू आफ्नो यहाँ अहिलेको यो शरीरमा प्रकट हुन थाल्छन्। अनि त्यसमा पनि नआत्तिनु होला, यसलाई पनि एकदमै सहज स्वाभाविक रूपमा लिनु होला। अनि अर्को चाहिँ छ नाद सुनिनु। यो उहाँले पनि हिजो राम्रैसँग बताउनु भएको छ। नाद सुनिनु भनेको अब यसमा हामीले ओमको शब्द सुन्न सक्छौँ, झ्याउकिरीहरू कराएको जस्तो हुन थाल्छ। अनि यी आवाजहरू चाहिँ खासमा हाम्रो यो हार्ट चक्रबाट आइराखेका हुन्छन् कि हृदय चक्रबाट आउँछन् यी आवाजहरू। अनि कसै कसैलाई चाहिँ लामो केही दिनसम्म भइदिन्छ। एकजनाले अस्ति सुनाइरहनु भएको थियो, अनि म त डराएँ, त्यसपछि ध्यानै गरेन। एक सातासम्म त्यो नाद सुनिराख्नुभयो कि दुइटै कानबाट नाद आइराख्यो, आवाज कानमा सुनिएको जस्तो हुन्छ नि त अब यहाँबाट भए पनि। अनि मैले त त्यसपछि ध्यान गर्न छोडेँ भन्नुभयो। प्लिज त्यसरी नछोड्नु होला, यो एकदमै राम्रो अनुभव हो, केही खराब गर्दैन। नाद सुन्नु भनेको एकदमै राम्रो हो, केही समयपछि जान्छ त्यो। त्यस आवाज आयो भनेर ध्यान चाहिँ नछुटाइदिनु होला। हजुर एकदम राम्रो गरिरहनु भएको छ। त्यसैले यो युनिभर्सल साउन्डहरू हुन् कि जसरी विश्वामित्रले ब्रह्माण्डमा नाना थरीका आवाजहरू छन् कि गायत्री मन्त्र उहाँले ब्रह्माण्डबाटै नै ल्याउनु भएको थियो। ब्रह्माण्डबाटै क्याच गरेर विश्वामित्रले तपस्या गर्दाखेरि त्यो गायत्री मन्त्रलाई अनि जनसाधारणको लागि उनले त्यो शब्द सुन्नुभयो कि तप गर्दाखेरि गायत्री मन्त्र ब्रह्माण्डमा सुन्नुभयो, अनि त्यो गायत्री मन्त्रलाई हामी सबैलाई दिनुभयो कि। यसरी नै यो नाद सुनिनु भनेको यो युनिभर्सल साउन्डहरू अनेक थरीका हुन सक्छन्। जुनसुकै साउन्ड कानमा आएको छ भने नआत्तिनु होला, यो राम्रो हजुरहरूको राम्रोको लागि भइराखेको हुन्छ। अनि मुखको स्वाद बदलिनु, मुखमा तितो, यस्तो एकदम पिरो अमिलो तितो अनेक थरीको हुन्छ। अनि मुखमा एकदम सलाइभा भरिनु, घुट्टु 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 त्यो थुक निलेको निलै हुनुपर्छ। यसलाई त यतिसम्म भनेको चाहिँ यो त हाम्रो अमृत बिन्दु हो। माथिबाट ब्रह्मरन्ध्रबाट तप्प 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 गरेर यो हाम्रो जब यो कुण्डलिनी जागरण हुन्छ, कुण्डलिनीबाट गएर त्यो माथिबाट एउटा लिक्विड चिज हाम्रो व्हाइट लिक्विड माथि जान्छ, अनि यो ब्रह्मरन्ध्रबाट हाम्रो अनाहत चक्रमा खस्छ अरे कि त्यो थोपा, एक एक थोपा अलिअलि अलिअलि खसेपछि खस्दाखेरि त्यो मुखमा पहिला सलाइभा एकदमै धेरै भरिन्छ अरे कि। मुखमा एकदम सलाइभा आउनु भनेको पनि एकदमै राम्रो अनुभूति हो। यसका लागि पनि नआत्तिनु होला। कसैको चाहिँ मुखमा एकदमै भरिन्छ, कसैको मुख बिल्कुल सुक्खा भइदिनु पनि सक्छ, दुइटै अनुभव हुन्छन्, दुइटैलाई एकदमै स्वाभाविक रूपमा लिनु होला। अनि मेरुदण्डभित्र केही हिँडेको अनुभूति हुनु, अर्को सासको गति गडबड हुनु। अब जस्तो कि हामीले हाम्रो श्वास र दिमागको एक आपसमा कनेक्सन हुन्छ। केही कुरामा हामीलाई एकदमै रिस उठ्ने बित्तिकै श्वासको गति सामान्य रहँदैन। कुनै पनि इमोसन हाम्रो मनमा आउन साथ हाम्रो श्वासमा घटबड हुन थाल्छ। ध्यानद्वारा के हुन्छ, श्वासको गतिलाई सामान्य राखिन्छ। अनि लामो समयसम्म श्वास सामान्य भयो भनेपछि श्वास कति क्षणमा त चलेकै छैन कि जस्तो भान हुन्छ कि ल त। यो पनि धेरै साथीहरूले भन्नुहुन्छ कि ध्यान गर्दैछु सासै आएन, मैले त आत्तिएर आँखा खोलेँ अरे कि सासको अनुभूति नै भएन, ठ्याक्क सास रोकेको जस्तो हुन्छ। यो किन हुन्छ भन्दाखेरि हामीलाई एउटा लेभलमा पुगेपछि अनि अक्सिजनको नै आवश्यकता पर्दैन कि, त्यति धेरै अक्सिजन बडीले चाहिँदै चाहिँदैन। अनि शरीरलाई अक्सिजन नचाहेपछि अटोमेटिकली भित्र एकदम यस्तो अद्भुत मेकानिजम छ कि हाम्रो भित्र उसले आफैले सबै काम गरिरहेछ कि हामीले नआत्तियो भने मात्रै धेरै कुरा हामीले पाउन सक्छौँ। आत्तिएर बिगार्छौँ जे कुरा पनि, आत्तिनु चाहिँ भएन। अनि त्यस्तो खालको यी जे जस्ता हुन्छ नि, सासको गति रोकियो भने पनि नडराउने। अनि प्राण ऊर्जा भरपुर मात्रामा शरीरका कोशिकामा भरिएपछि हाम्रो यो सास कम हुन्छ। अनि यसपछि हाम्रो मेटाबोलिजम पनि कम हुन्छ, चयापचयलाई यसले एकदमै असर पार्छ। अनि खाना खानै मन नलाग्ने, भोक एकदमै कम हुने। किन भन्दा पनि हाम्रो 95% एनर्जी हामीले यो कस्मिक ऊर्जाबाट पाउँछौँ, कस्मिक एनर्जीबाट गेन गर्छौँ। जब हामी ध्यानमा लामो लामो समयसम्म विचार शून्यवाला ध्यान घन्टौँ घन्टा बस्छौँ, त्यसपछि हामीलाई खानाको पूर्ति 95% हामीलाई यसैबाट पूर्ति हुन्छ। बाँकीको 5% पनि हामीले सनगेजिङ गरेर 20 मिनट बिहान सूर्यलाई हेऱ्यौँ, सूर्यको निगरानीमा थोरै पातला लुगा लाएर बस्छौँ र प्रकृतिको नजिक जान्छौँ भनेपछि त्यो 5% पनि पानी, सूर्यको सूर्य स्नान र प्रकृतिको सान्निध्यमा बस्यो भने त्यो 5% खाना पनि हामीलाई चाहिन्छ। अहिले हजुरहरूले गुगल सर्च गर्नुभयो भने हजारौँ व्यक्ति ब्रेथेटेरियन भेटिन्छन् जो हावा र पानी खाएर बसेका छन्। खाना पनि त्यति आवश्यक रहँदैन कि हामीलाई, त्यतिसम्मको पावर हुन्छ यो कस्मिक एनर्जी हाम्रो। अब त्यही हो कि हामी के गर्छौँ, ध्यान भनेर बस्यौँ तर 1 घन्टा 2 घन्टासम्म त्यो मनमा विचार मात्रै चलेको छन् भनेपछि विचार चलिरहँदा चाहिँ त्यो विश्व ऊर्जा हामीले ग्रहण गर्न सक्दैनौँ, ती ठुला बाँधका रूपमा हुन्छन् कि विश्व जबसम्म विचार चलिरहन्छ त्यो कस्मिक एनर्जी हामीले लिन सकेको हुँदैन राम्ररी भरपुर मात्रामा। अनि त्यसले हाम्रो हिलिङहरू ढिला हुने हुन्छ कि शरीरमा केही रोग व्याधि आयो, निको भइरहेको छैन, ल यत्रो दिनदेखि ध्यान गर्दैछु भन्छन् यस्तो निको हुन्छ भएको छैन भनेर नहुने कारण चाहिँ त्यही हो। हामी मनमा विचार धेरै चलिरहेछ, घनपसना चाहिँ बसिरहेछौँ, त त्यसले थोरै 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 दिन्छ, तर हुँदैन भरपुर मात्रामा। हामीले चाहिएको जति, हाम्रो हिलिङका लागि जति चाहिन्छ अथवा खाना नखानको लागि जति चाहिन्छ त्यो मात्रामा हामीले पाउन सकेका हुँदैनौँ। त्यसैले विचार रहित अवस्थाको ध्यानलाई ओरिजिनल ध्यानमा दिएको छैन। अनि अब यसमा भावनात्मक अनुभवहरू के कस्ता हुन्छन् भन्दाखेरि एकदमै त्यो जस्तो हामी आफूलाई एकदमै फ्रेस फिल गर्छौँ, एकछिन पनि 5 मिनट 10 मिनट पनि आँखा बन्द गरेर उठ्दाखेरि कस्तो एकदम टायर्ड छौँ, कहीँबाट आएको छौँ, धेरै थाकेका छौँ, एकदम मेन्टली डिस्टर्ब भइरहेको छौँ, आँखा बन्द गरेर लामो गहिरो सास लियौँ, सुरुमा रिल्याक्स पार्यौँ, त्यसपछि बसेर आफ्नो साससँग जोडियौँ, सिर्फ 10 मिनट मात्रै बस्यौँ भने पनि कस्तो आहा राम्रो गुड फिल भयो भन्छन् नि। त्यो कारणै त्यही हो, म कहीँ यहाँ ध्यान सिक्न आउनेवालाहरू 10 मिनट 20 मिनटको ध्यान गर्छन्, कस्तो रिफ्रेस भयो भन्छन् होइन। त्यो कारण त्यही हो कि यो कस्मिक एनर्जी उनीहरूले छोटो अवधिमा लिन सके र त्यसले त्यसलाई फ्रेस गराइदिन्छ। त्यो एउटा भावनात्मक अनुभव यो हुन्छ। एउटा चाहिँ यति रुन आउँछ, यति रुन आउँछ, रोको ध्यानमा जोडिने मान्छे नरुने त सायद बिरलै होला। ध्यान गर्दाखेरि एकदमै रुन आउँछ कि हामीले कति विपाक गरेका छौँ नि, जन्म जन्मान्तरदेखि कति कसलाई रुवाएका छौँ, कति इमोसन्सहरू आफ्नो व्यक्त नगरेका भावनाहरू छन्, ती सबै रिलिज हुन खोज्दाखेरि एकदमै रुवाई आउँछ कि। रुवाईलाई पनि एकदम सामान्य रूपमा लिनु होला। यो पनि धेरैले सोध्नुहुन्छ, यति किन रुन आउँछ मलाई, अब त कम हुनुपर्ने, अब त कम हुनुपर्ने, कति छ त्यो, कति जन्मको क्यारी गरेर ल्याएको छौँ त यो अब आउँछ। यसलाई एकदम रोइदिनु कि, रुनु मन लाग्छ मजाले रोइदिनु। कहिले कहिले यत्तिकै सामान्य कुरामा हाँसो लाग्छ, त्यसमा पनि हाँसिदिनु। इमोसन्सलाई नरोकौँ, इमोसन्स हामीले रोक्यो भने अनि हाम्रो अगाडि बढ्न हामीलाई गाह्रो हुन्छ। जे जे आइरहेछ त्यसलाई रिलिज गरिदिनु। अनि एउटा अर्को के छ, third eye experience. Third आईमा ऊर्जा एक्टिभेट हुँदाखेरि के कस्ता अनुभूति हुन्छन् त? थर्ड आईभन्दा अगाडि विशुद्धि चक्रलाई पहिला भनौँ होइन। विशुद्धि चक्र भनेको चाहिँ हाम्रो यो घाँटीको बिचमा हुन्छ। यहाँ जब त्यो कस्मिक एनर्जीको ऊर्जा बढी मात्रामा प्रवाहित हुन्छ, चाहिए जतिको मात्रामा प्रवाहित हुँदाखेरि कहिलेकाहीँ हाम्रो मुख यो घाँटी क्राक्क पारेको जस्तो, एकदम आवाजै ननिस्केको जस्तो हुन्छ, एकदम सुक्खा भएर टाइट गरेर समातेको जस्तो पनि फिल हुन्छ। अनि चाहिँ कहिले चाहिँ एकदम हाई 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 मात्रै आइरहेको छ। कसैलाई चाहिँ एकजना अस्ति आउनुभएको थियो, सायद अहिले हुनुहुन्छ कि नै, नन स्टप डकार आउँछ कि कसैलाई, एकदम त्यो डकार आइरहने कि मुखबाट, अनि खाँसी आउँछ। नर्मली अघि पछि लागे आउँदैन, अब त्यो ध्यान गर्न बसे कि खोकी लाग्नु भनेको पनि एकदमै सामान्य हो, यो धेरैलाई हुन्छ यो पनि, यसलाई पनि नातिनु होला। यसपछि लागौँ हामी थर्ड आईमा त्यो ऊर्जा आउँदाखेरि कस्तो फिल हुन्छ। जब हाम्रो त्यो ऊर्जाले यहाँ धेरै एक्टिभेट हुन थाल्छ नि, यसलाई एक्टिभेट गर्न खोज्दाखेरि यो पार्ट पुरा तानिएको जस्तो हुन्छ, एकदम तानिएको। पहिला त भारी हेभिनेस फिल हुन्छ पुरै टाउको एरियामा, विशेष गरेर यो निधार, आँखाको यस्तोमा, अनि यो टाउकोलाई पुरा तानेको जस्तो अनुभूति हुन्छ, हेभिनेस फिल हुन्छ, चिलाएको जस्तो हुन्छ यहाँ निधारमा, एकदम चिलाइरहेको के किरा आएको जस्तो, एकदम किराभन्दा पनि एकदम भित्रैदेखि चिलाएको जस्तो अनुभूति हुन्छ, धकेलेको जस्तो पुस, आफूलाई अगाडि कसैले धकेलिरहेको छ कि जस्तो हुन्छ, अनि तानेको जस्तो, धकेलिएको जस्तो, अनि लाइटहरू देखिने, अनि के के भिजनहरू देखिने। त्यस्तो लाइट पनि कहिले अब यहाँ एक्टिभेसन भइरहेछ तर हाम्रो चक्राहरूमा के तलैबाट जस्तो हाम्रो 6 चक्र एक स्थिति भनेको छ नि, ती सबै चक्रहरूमा लाइटहरू देखिन थाल्छ कि यहाँको एक्टिभेसनले गर्दाखेरि चक्र चक्रमा ठाउँ ठाउँमा विभिन्न किसिमका लाइटहरू देखिन्छन्। अनि कहिले कहिले त्यो लाइट हामीसँग दिनभरि रहन्छ, आफ्नो आफ्नो जतिखेर पनि आफूसँग लाइट, आफू लाइटमय भएको जस्तो फिल हुन्छ कि। यो चाहिँ हायर डाइमेन्सनको मास्टरहरूको ऊर्जा हो अरे के। त्यो मास्टर हामीसँग होल डे छ, हामीसँग जतिखेर पनि आफूलाई एकदमै वरपर त्यो उज्यालो देखिने। अहिले केही दिन अगाडि मसँग पनि त्यो अनुभव हुँदै थियो, त्यो वालमा जता हेर्दाखेरि पनि निलो रङको लाइट देख्छु कि यता देख्छु त्यता देख्छु, यो के भइरहेको आफै आफै फेरि होइन यो अनुभवै हो भन्ने खालको नाङ्गो आँखाले पनि कहिले कहिले देखिन्छ कि। त्यस्तो बेलामा नआत्तिने, यो मास्टरहरूको उपस्थिति हो हाम्रो वरपर, त्यसलाई पनि सहज स्वीकार गरौँ। थर्ड आई एक्टिभेसनको त्यो भयो होइन। अनि कहिले कहिले चाहिँ सेता काला थोप्ला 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 देखिन्छ, त्यो पनि एउटा सामान्य हो। अनि अर्को चाहिँ जियोमेट्रिकल सेपहरू देखिने कि, जस्तो ज्यामितीय आकारहरू पनि देखिन्छन्, त्यो पनि थर्ड आईमा ऊर्जा प्रवाहित हुँदाखेरि यस्तो देखिने गर्छ। अनि विभिन्न भगवानहरूको आकृतिहरू देखिने, कहिले पुरै भगवान देखिने, हामीले मान्दै पुज्दै आएका आफ्ना मान्यता अनुसारको भगवानहरू देखिन्छन्, फेरि धेरै जसो हामी जसलाई मान्छौँ नि त्यस्तै देखिन्छ। अनि कहिले उहाँको खुट्टा मात्रै देखिएला, कहिले टाउको मात्रै देखिएला, कहिले झल्याक्क अलिकति साइड फेस देखिएला, कहिले पुरै पनि देखिन सक्छ। यो पनि हाम्रो तृतीय नेत्रमा ऊर्जा धेरै हुँदाखेरि फिल हुने भिजनहरू हुन्, यस्तो देखिने कुराहरू चाहिँ त्यस्तो होइन।
अनि यहाँ ऊर्जा धेरै बढेपछि के हुन्छ भनेपछि हाम्रो फ्रिक्वेन्सी एकदम हाई हुन थाल्छ। फ्रिक्वेन्सी बढेपछि हामी भगवान् जहाँ बस्छन् नि त्यो लेभलमा पुग्न थाल्छौँ। अनि त्यसपछि तिनको दर्शन हुन थाल्छ कि हामीलाई। त्यो कारण चाहिँ त्यो हो, त्यसरी देखिने। अनि त्यसमा फेरि अर्को के हुन्छ, केही घटना अब 4-5 महिना पछाडि हुँदैछ भने पनि त्यसको हामीलाई अहिले नै थाहा हुन थाल्छ कि 5-6 महिनापछि यो घटना घट्नेवाला छ, मैले आजै त्यो बारे थाहा पाउन थाल्छु। यतिसम्मको शक्ति आउन थाल्छ। हिमाल, पहाड, वन जङ्गल, नदी, समुद्र, नाला, यस्ता सबै दृश्यहरू हामी नगएको, हिजो पनि साँझ हाम्रो सेसनमा थियो नि, हामीले नदेखेका चिजहरू पनि देखिन थाल्छौँ ध्यानमा बस्दाखेरि। अनि आफ्ना पछिल्ला जन्मबारे पनि हामीलाई जानकारी हुन थाल्छ थर्ड I activate भएपछि। अनि भरपुर मात्रामा विश्व ऊर्जा ग्रहण गरेर फेरि पनि हामी ध्यान गरिरहेका छौँ, लगातार घन्टौँ घन्टा ध्यान गर्छौँ भनेपछि हाम्रा सबै ब्लकेजेसहरू क्लिन हुन्छन् होइन। अनि त्यसपछि एउटा ग्रेट मुभमेन्ट हुन्छ अरे कि, अनि हामी आफ्नो स्थूल शरीरभन्दा सूक्ष्म शरीरमा निस्किन थाल्छौँ। जति बेला पनि कति छन् नि, एक दुईजना हाम्रो ग्रुपमा जोडिनु भएको छ कि उनीहरू आँखा बन्द गर्ने बित्तिकै सिधै माथि पुगिहाल्छन्, माथिको लोकमा गएर भगवान्सँग संवाद गरेर मेसेजहरू लिएर आउनुहुन्छ कि त्यो अवस्थामा पुग्न थाल्छौँ। जब एकदम धेरै कस्मिक एनर्जी हामीले गेन गरिसक्छौँ। अब कसैको के हुन्छ, उसको पहिला जन्ममा ध्यानको के छ भने हामीले पास्ट लाइफमा हामीले ध्यानको क्लास कहाँ छोडेका थियौँ, यो जन्ममा त्यहीँबाट स्टार्ट हुन्छ कि फेरि वानदेखि पढिरहनु पर्दैन। सपोज कोही व्यक्ति यो जन्ममा बिल्कुलै ध्यान गरेको छैन, तर पास्ट लाइफमा उसले ध्यानमा पिएचडी गरिसकेको छ। पिएचडी पछिको अब अगाडिको एमफिल इत्यादि के हुन्छ, त्यो एमफिल भन्दा पछाडि पिएचडी आउँछ के अरे होइन, जस त्योभन्दा माथिको लेभलमा उसको अब कति 30-32 वर्षसम्म उसले ध्यान गरेको छैन, तर अब उसलाई आज ध्यान गर भनेर बसाल्यो भने फर्स्ट दिनमै ऊ त्यहीँबाट स्टार्ट भइदिन्छ कि। अनि यो पनि एउटा सामान्य हो कि उसलाई त ऊ त भर्खर गर्दैछ र उसलाई यस्तो यति छिटो अनुभव भइहाल्यो, म 2 वर्षदेखि 5 वर्षदेखि गर्दैछु, मलाई केही भएन भनेर कोही आत्तिन्छन्। यसलाई पनि नलिनु, यो हाम्रो पहिलाको नै सिकाइ हुन्छ, पहिलादेखिको कमाइ हुन्छ र अनि यो जन्ममा त्यहाँबाट हामीले स्टार्ट गरेर अगाडि बढ्ने हो। अनि अर्को चाहिँ टनेल एक्सपिरियन्स। अब जस्तो यो पनि धेरै हुन्छ कि एउटा गोलो कालो जस्तो देखिन्छ होइन, सुरुङ जस्तो गोल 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 घुमेको हुन्छ, हामी त्यो भित्र जान्छौँ जान्छौँ जान्छौँ, लास्टमा उज्यालो प्रकाश हुन्छ, अनि त्यसपछि हामी अरू डाइमेन्सनमा त्यहाँबाट एन्ट्री गर्छौँ। टनेल एक्सपिरियन्स पनि एकदमै धेरै हुने हो। गोलो सुरुङभित्र आफू गइरहेको छु, त्यति बेला नआत्तिकन मान्छे के गर्छन्, त्यो हुन थालेपछि आँखा खोल्दैन। मेरो श्रीमानले पनि यस्तो भर्खरै सुनाइरहनु भएको थियो, उहाँलाई त्यो अनुभूति भयो, आत्तिएर आँखा खोलिदिनु भयो। आँखा खोल्नु हुँदैन कि कुनै पनि हालतमा नडराउनु होला कि प्लिज। अनि आउटर बडी एक्सपिरियन्स हुन्छ। अब हामी अलग अलग यही सूक्ष्म शरीर रिलिज गरेर हामी अरू अरू आयामहरूमा गएर मास्टरहरूलाई भेटेर ज्ञान पनि लिन्छौँ, कतिपय ठाउँमा आफू गएर ज्ञान सिकाएर पनि आउँछौँ। यस्ता खालका अनुभव पनि हामीलाई हुन्छन्। अनि जब एस्ट्रल ट्राभल सुरु हुन्छ नि, सूक्ष्म शरीर यान जब गरिन्छ, त्यसपछि हाम्रो एस्ट्रल सर्जरी पनि हुन थाल्छ। एस्ट्रल सर्जरी मेरो आफ्नै पनि भएको छ। मेरो यो ढाडमा पछाडिपट्टि धेरै साथीहरूले जोडिनु, त्यति बेलामा एउटा पिएमसीबाट एउटा प्रोग्राम भइरहेको थियो, त्यसमा एस्ट्रल मास्टरहरूलाई बोलाएर च्यानलिङको थ्रु ध्यान गराइन्छ क्या। अनि त्यति बेलामा मेरो ढाडको यो लेफ्टपट्टिको साइडमा एउटा यस्तो डल्लो जस्तो थियो कि त्यो दुख्थ्यो। मेरो छोरा आएको थियो बाहिरबाट, उसले मलाई जाम मम्मी फिजियोथेरापी गराउँ, यो निको पार्नु, मलाई पनि, अब उसको पनि रहेछ कि, अनि मेरो त यो निको भइसक्यो हजुरको, एकदमै उसले इन्सिस्ट गरेको थियो जाम कि जाम भनेर, म गइनँ। डक्टर काम भगवती पहिला पनि जाँदै थियौँ हामीहरू, अब त ध्यानमा लागेपछि त्यति मलाई जानु मन लाग्दैन होइन। अनि गइनँ, उसले धेरै कर गरेको थियो, ठिक भइहाल्छ हौ तिमी टेन्सन नलिऊ भनेको थियो। अनि म त्यो ध्यान बसिरहँदाखेरि मलाई यो भागमा सुईले घोचेको जस्तो फिल भइरहेको थियो कि दुई तिनचोटि सुईले घोचे जस्तो हल्का हल्का अनुभूति भइरहेको थियो। मैले सोचेकै थिएन, कल्पनै गरेको थिइनँ त्यहाँ यस्तो होला, यो भइदियोस् भन्ने चाहना पनि राखेको थिएन। आफ्नै सुरमा ध्यान गर्दै थिएँ। त्यो कति बेला निको भइसकेछ थाहा छैन। म किचनमा खाना पकाउँदाखेरि यत्तिकै हात राखिन्छ, कहिले पछाडि कम्मरमा हात राख्दाखेरि त त्यो डल्लो नै छैन ल। त्यस्तो अचम्मले सर्जरी गरिदिन्छन् मास्टरहरूले। यसरी यो एस्ट्रल सर्जरी पनि हुने गर्छ हाम्रो, त्यसमा विश्वास राख्नु होला। अनि समय गएको थाहा हुँदैन ध्यानमा। कति साथी भन्छ भर्खर बसेको जस्तो लाग्छ, कति घन्टा भइसकेछ भनेर, यो हामी बियोन्ड टाइम पुग्छौँ, यो पनि एउटा अनुभूति हो। अनि कम्प्लिट स्टिलनेस, सम्पूर्ण समाधि, यो अवस्थामा हामी चाहिँ पूर्ण रूपले आफ्नो हायर सेल्फसित जोडिन्छौँ, मूल चैतन्यसँग जोडिन्छौँ। त्यति बेलामा चाहिँ तन, अब यो यसलाई तन भनिएको छैन, तन मन बुद्धि आत्मा यिनका साथ हामी सर्वात्मासँग जोडिन्छौँ कि योभन्दा पर गएर हामी आत्मालाई सर्वात्मासँग जोडिएपछि हामी कम्प्लिट स्टिलनेसमा, अनि त्यसपछि थाहा हुन्छ कि हामी एउटै हौँ, मम आत्मा सर्वभूतात्मा भन्ने कुरा त्यसपछि हामीलाई बोध हुन्छ। अनि हामी सम्पूर्ण ब्रह्माण्डबाट विजडम लिन थाल्छौँ। हामी आफ्नो सोर्ससित कनेक्ट भएपछि हाम्रो मुखबाट स्वतः ज्ञानधारा प्रवाहित हुन थाल्छ। अब यो जन्ममा मैले त्यो के ज्ञान लिएकै छैन, थाहा नै छैन होइन, कति साथीहरूलाई त्यस्तो हुन्छ, तर बोल्न बस्दाखेरि खरर मुखबाट धारा प्रवाह त्यस्तो कुराहरू निस्किन्छ। नजानेको भाषा पनि हामी बोल्न थाल्छौँ। यो जन्ममा हामीले त्यो भाषै सिकेका छैनौँ, तर त्यस्तो सिचुएसन आयो बोल्नु पर्यो त्यो ठाउँमा भनेपछि पहिलाको सञ्चित त्यो ज्ञान र यही जन्ममा गएर हामीले ध्यानको अवस्थामा गएर सिकेर ल्याएको त्यो ज्ञानहरू आफ्नो चैतन्यसँग जोडिएपछि त कति छ कति छ यहाँभित्र हामीभित्र ज्ञान, शक्ति, सामर्थ्य कति छ त्यो सबै उजागर हुन थाल्छ। अनि नजानेको नसिकेको कुराहरू पनि हामीले गर्न थाल्छौँ। थर्ड एक्टिभेसन हुँदाखेरि एउटा अर्को त्यो हाम्रो क्रिएटिभिटी पनि बढ्न थाल्छ। यो विशुद्धि चक्र एक्टिभ हुँदाखेरि हामी रचनात्मक कार्यमा एकदम अगाडि बढ्न थाल्छौँ। हाम्रो त्यो पनि एकदमै बढ्छ अरे कि त्यो विशुद्धि चक्र हुँदाखेरि अघि छुट्याएको थियो। अनि कहिले कहिले चाहिँ मास्टरहरूलाई भेटेर आएको कुरा हल्का याद हुन्छ, मोस्टली हामी बिर्सिन्छौँ र के भेटेर आएको उनीहरूसँग लिएको ज्ञान बिर्सिन्छौँ, तर त्यो बिर्से तापनि हाम्रो डिएनएमा चाहिँ स्टोर भएर बसेको हुन्छ, डिएनएमा चाहिँ सञ्चित हुन्छ त्यो ज्ञान। अनि समय पाएपछि जहाँ त्यसको प्रयोग गर्नुपर्ने हो त्यो टाइममा आफै उद्भासित हुन्छ, हाम्रो मुखबाट आफै निस्किन्छ अघि भनेकै जस्तो कुरा। यस्ता यस्ता अनुभव हुन्छन्। यो बाहेकका अरू अनुभवहरू चाहिँ शरीर सुन्निने, शरीरमा स्वेलिङ हुन्छ नि ध्यान बस्दाखेरि, धेरै साथीले फिल गर्नुभएको छ होला, हप्केला यो औँठीहरू टाइट भएर निकाल्नै नमिल्ने हुन्छ, खुट्टाहरू पनि मोटो मोटो सुन्निएको जस्तो, पुरै शरीर गाला डुम्मो डुम्मो भरिएको जस्तो पुरै शरीर सुन्निनु, अनि शरीरले आराम खोज्नु, कहिले कहिले चाहिँ एकदम त्यो टायर्डनेस फिल हुन्छ ध्यान गर्दाखेरि, किन यस्तो भइरहेछ भन्ने लाग्छ, तर एकदम धेरै ऊर्जा आयो, हाम्रो बडी एकदम इम्प्योर थियो तर आइदियो, हाम्रो मन विचार शून्य भएर भरपुर मात्रामा ऊर्जा लिएपछि केही समयलाई त्यसले अब त्यो ऊर्जालाई डाइजेस्ट गर्नलाई एकदम भनौँ न डाइजेस्ट भन्नु कि के हो, अब त्यसलाई पुरै ठाउँ ठाउँमा इजिली फैलाउनुको लागि त्यसले शरीरले आराम खोज्छ। शरीरले आराम खोजेको बेलामा आराम गराइदिनुपर्छ सम्भव भएसम्म। अब अफिस जाने साथीहरूले गर्न सक्नुहुन्न होला, जो घरमा बस्नुहुन्छ टाइम छ भनेपछि हजुरहरूलाई जब भित्रैबाट म रेस्ट गरौँ, म सुतौँ जस्तो लाग्छ त्यति बेलामा सुतिदिउँ। अनि त्यसपछि खाना, ठोस खानेकुरा एकदम खान कम मन लाग्ने, लिक्विड मात्रै पिइराख्नु, पानी, चिया यस्तो चिजहरू खान मन लाग्ने धेरै, त्यति बेलामा त्यस्तै गर्ने कि। अनि ध्यान बस्दाखेरि निद्रा लाग्नु, यो पनि एकदम सामान्य अनुभूति हो। बोल्नै मन नलाग्नु कसैसँग, अब चुप्प लागेर एकान्तमा शान्त भएर बसिरहेको जस्तो लाग्छ, यो पनि सामान्य हो। म एकदम डिप्रेसनमा गएँ कि भनेर नसोच्नु होला, यो ध्यान गर्दा हुने एकदम सामान्य अनुभवहरू हुन्, यो सबैलाई हुन्छ, धेरै जसो मित्रहरूलाई हुन्छन्। त्यसैले मलाई मात्रै भयो, म डिप्रेसनमा जान थालेँ कि क्या हो भन्ने खालको सोच मनमा नल्याउनु होला। हामीले आफ्ना हरेक अनुभवलाई साक्षी भएर हेर्ने मात्रै हो, योसँग न आसक्ति न अनासक्ति कुनै भाव नराखौँ। र लास्टको एउटा कुरा भनौँ, योगा कर्मसु कौशलम भनिएको छ। हामीले ध्यान बस्दाखेरि यी अहिले भनेका माथिका कुनै पनि अनुभव यदि भइरहेको छैनन् भने पनि हजुरको व्यवहारमा परिवर्तन आएको छ कि छैन, अलिकति पनि, अलिकति थोरै मात्रै पनि हजुरको व्यवहार परिवर्तन भएको छ भने हजुरले सही विधिद्वारा सही ध्यान गरिरहनु भएको छ भनेर आफूलाई शाबासी दिइहाल्नु होला, नआत्तिनु होला। अनुभव सबैलाई हुनै पर्ने जरुरी छैनन्, भयो ठिक छ, नभए पनि ठिक छ, तर हजुरको व्यवहारमा परिवर्तन यदि भएको छैन भने अवश्य पनि त्यहाँ गडबडी छ। व्यवहारमा थोरै मात्रै पनि हजुरको थोरै पनि पहिलाभन्दा कन्फिडेन्स बढेको छ, कुनै पनि कुरामा हामी तुरन्त रिएक्ट गर्ने बानी थियो, अब रेस्पोन्ड गर्छौँ कि त्यो विचार गरौँ होइन। अब धेरै नबोल्ने, एकदम बडबड बडबड बोल्ने बानी थियो, अब अलिकति बोल्ने बानीमा कम भएको छ कि, यी साना कुराहरू के। अनि केही कुरा पढ्दाखेरि अब राम्रा कुराहरू पढिरहँ जस्तो लाग्ने, एकदम त्यो एकदम चाख लाग्ने, पहिला पढ्न बिल्कुल रुचि नभएको अब पढ्न मन लाग्ने राम्रा आध्यात्मिक कुराहरू, यस्ता यस्ता कुराहरू चेक गरौँ। यस्तोमा केही परिवर्तन भएको छ भने अवश्य पनि हजुरले राम्रोसँग ध्यान गरिरहनु भएको छ। त्यही हो मित्रजन, आजको लागि ध्यानका अनुभव मैले जाने बुझेसम्मको हजुरहरूलाई क्लियर गर्न कोसिस गरेर हाम्रो युट्युबको माध्यमबाट थुप्रै साथीहरूले यसबारेमा अझ स्पष्ट हुनुभयो भने आनापान सती ध्यान एकदमै सहज र सरल छ। यो गर्नको लागि हामीले धेरै अल्मलिनु पर्दैन। जब हामी 24 घन्टा आफूसँग रहने साससँग जोडिन्छौँ अनि यी सबै आफ्नो यो दिव्यता जागृत हुँदाखेरि आउने कुराहरू हुन्। यिनकै आशा गरेर नबसौँ र यिनकालाई व्यवस्था पनि नगरेर हामी आफ्नो कर्म गरौँ। हजुरहरू एकदमै आफूले खोजेको ठाउँमा अवश्य पनि पुग्नुहुन्छ। हस् त, धन्यवाद। अब आजको लागि यो सत्र यहीँ अन्तिम भएको घोषणा गर्छु र साथै केही प्रश्नहरू छन् भनेपछि हाम्रो वाट्सएप ग्रुप खुल्ला हुन्छ, त्यसमा आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ, हजुरहरूलाई रिप्लाई दिनेछ। र मौखिक रूपले सोध्ने हो भने हाम्रो शुक्रबारको दिन प्रश्नोत्तर कार्यक्रम हुन्छ, त्यो दिन आज टिपेर राख्नु होला, त्यो दिन सोध्नु होला है।